प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ महाभियोग लगाउनु पर्ने थियो साथीहरू। हाम्रो महान प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस र महान लोकतान्त्रिक पार्टी नेकपा माओवादी केन्द्रले ढिलै भए पनि यो एउटा ऐतिहासिक काम गरेको छ साथीहरू, तर फेरि फर्केर आइहालिन्। धन्य छौँ हामी राजनीतिक दल नेता र सांसदहरू जसले व्रत जाने हुन खोज्ने प्रधान न्यायाधीशलाई ढिलै भए पनि तल लगाएर छोडियो, एउटा निर्णय गरेर छोडी साथीहरू, हामी ढुक्कल निदाउन पाइयो।
सुशीला कार्की हाम्रो देशका लागि काम नलाग्ने, गैर जिम्मेवार, परम्परा विरोधी, अराजक र अव्यवहारिक प्रधान न्यायाधीश थिइन्। नेपालको इतिहासमै तपाईँ हेर्नुभयो भने यति अटेरी प्रधान न्यायाधीश कोही भएकै थिएन। यति अटेरी कि सर्वशक्तिमान ठुला दलका शीर्ष नेतालाई पनि नटेर्ने, प्रधानमन्त्रीसँग पनि नझुक्ने, आफूलाई नियुक्त गर्ने दलहरूप्रति रत्तिभर पनि झुकाव राखेर उनीहरूको हितमा फैसला पनि नगरिदिने।
भनेपछि यिनको सबैभन्दा ठुलो अपराध चाहिँ निष्कलङ्क छवि रहेछ भनेर बुझ्नु पर्यो। एउटी निष्कलङ्क छवि भएकी प्रधान न्यायाधीश हुनु काङ्ग्रेस र माओवादीका लागि एकदमै लज्जाको विषय रहेछ भनेर बुझ्नु पर्यो। भ्रष्टाचारबाट 12 हात पर बस्ने, अरूले गरेका भ्रष्टाचार पनि नसहने, किर्ते नगर्ने, घुस नखाने, कानुनको पालना गर्न गराउनमा कट्टरता प्रदर्शन गर्ने, धाकधम्कीसँग नडराउने, नतर्सने भएपछि हाम्रा शीर्ष नेताजीहरूलाई यिनका अगाडि शिर ठाडो गरेर हेर्नै गाह्रो भइसकेको थियो। यस्तो स्थिति भएपछि तिनलाई त्यति ठुलो पदमा राख्ने कुरै आउँदैन थियो, हटाइयो, ठिकै होला भन्नु पर्यो।
सुशीला हाम्रो सामाजिक मूल्य मान्यता विरुद्ध मूलधारबाट बाहिर खुकुरीको धारमा हिँड्न खोज्थिन्। यिनलाई पैसा, गाडी, घर, बैंक ब्यालेन्स, धाक रबाफ, पदको शक्ति आदि केहीको पनि ज्ञान थिएन। त्यत्रो पद ओगटेको मान्छेले यति अज्ञानी र अबुझ हुनु सानो अपराध थिएन। जागिरको लोभमा नागरिकतामा जन्ममिति किर्ते गर्ने, झगडियाहरूलाई मुद्दा जिताइदिन्छु भनेर नोटका सुटकेस लिने सत्कार्य पनि उनी गर्दैनथिन्। उनको डरलाग्दो अर्को चरित्र, महिला भएर पनि बडे बडे महापुरुषहरूसँग पौठेजोरी खेल्ने र तिनीहरूलाई पराजित गर्ने क्षमता राख्दथिन्। यस्ता अनेकौं अपराधमा यिनी खुलेआम संलग्न भएको हुनाले पनि यिनलाई महाअभियोग लगाइएको ठिकै हुनुपर्दछ।
सुशीलाको अराजकताको सीमा नै थिएन। अनि यिनी नेताहरूको निर्देशन, धाक धम्की, अनुरोध वा अनुनय विनयका बावजुद ठुल्ठुला राष्ट्रिय अपराधीलाई कठघरामा उभ्याउँथिन्। मन्त्री, सचिव, महानिरीक्षक, नेता जस्ता सम्माननीय भ्रष्टहरूलाई उहाँहरूको सामाजिक मान प्रतिष्ठाको ख्यालै नराखिकन जेल पठाउन पनि उनलाई कुनै डर थिएन। सम्माननीय बलात्कारी र हत्यारा महोदयहरूलाई पनि यिनी धमाधम कठघरातिर तान्दै थिइन्।
अरू कुरा त त्यस्तै हो साथीहरू, पदीय अनुशासनबाट यिनी यति च्युत थिइन् कि प्रधान न्यायाधीशमा महाअभियोग लागेर निस्कँदा यिनी 4 आनामा बनेको एउटा साँगुरो घरमा प्रवेश गरिन्। हेर्नुहोस्, दशकौँसम्म वकालती पेसा गरेर वर्षौँसम्म सर्वोच्च अदालतको न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएर पनि उनी थोत्रे डेरामा बस्नु कहाँसम्मको एउटा निर्लज्ज स्वभावको पराकाष्ठ हो भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी छ। र यिनको यो दुर्गति देख्दा यिनलाई संसदीय सुनवाईका बेलामै अयोग्य ठहर गरेर त्यो बेलै तेस्रो चौथो रोल क्रममा न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु पर्थ्यो भन्ने मलाई महसुस भयो। त्यो गरेको भए बबुरा माननीय सांसदहरूलाई यसरी रातारात छापामार शैलीमा महाभियोग पत्रमा हस्ताक्षर गर्नुपर्ने कष्ट हामीलाई पर्ने थिएन।
सुशीला कतिसम्मकी थिइन् भनेदेखिलाई प्रधानमन्त्री स्वयंले पटक पटक आफै र आफ्ना दूतहरू मार्फत सच्चिन भन्दा पनि उनले टेरेनन्, बरु आफ्ना अराजक काम अझ तीव्र गतिमा अगाडि बढाउन थालिन्। यसरी अति भएर नेताजीहरूको प्रजातन्त्र नै समाप्त हुन लागेपछि मात्रै यो महाभियोग लगाइएको साथीहरू, त्यतिकै लगाइएको होइन। मलाई र चाहिँ प्रचण्डज्यू जस्ता महान लोकतान्त्रिक नेताजीहरूलाई चाहिँ यस्तो अप्रिय कार्य गर्ने कुनै रहर थिएन भनेदेखिलाई सबैले हेक्का राखौँ।
हेक्का राख्नेले राख्छ, नराख्नेले राख्दैन। शक्ति पृथकीकरणको दृष्टिले अथवा नयाँ शक्ति पार्टी नेपालको दृष्टिले हेर्दा पनि महाभियोग प्रस्ताव अथवा महाभियोगको जुन यो को कार्य छ यो सरासर गलत हो।
तथापि कङ्ग्रेस र माओवादीको अप्राकृतिक तालमेलको दृष्टिले हेर्ने हो भनेदेखि यो ठिकै थियो भन्न सकिन्छ। तर एमाले र राप्रपा बीचको जुन गठबन्धन हो, यो घिउ र गोबरको मिसावटभन्दा केही फरक छैन भन्ने मेरो भनाइ हो।